पनि आउँछ। त्यसलाई चाहिँ जबसम्म गुणस्तरीय हुँदैन पनि हाम्रो वस्तुको पनि गुणस्तरीय चाहिँ जुन छ बिग्रिने सम्भावना त्यतिकै हुन्छ। हामी आज चाहिँ जुन छ कुनै पनि वस्तु प्याक गर्दाखेरि प्याकिङ मसिनबाट प्याक गर्छौँ, हरेक उद्योगले त्यसैबाट गर्छ। तर प्याकिङ मसिन गर्दाखेरि भोल्टेज फ्लेक्चुएसन भयो र अपडाउन भयो भने वेटमा पनि फरक आउँछ, त्यसको मुद्दा हामीले खेप्नुपर्ने हुन्छ। तर त्यसको चाहिँ जुन छ कि पछाडि चाहिँ जुन छ नि कारण त्यो चाहिँ विद्युत प्राधिकरणको रहेछ कि त्यहाँबाट बत्ती चाहिँ कन्सटेन्ट रूपमा जुन सप्लाई हुनुपर्ने थियो त्यो चाहिँ भएन भन्ने कुरो एउटा कुरो त मेरो चाहिँ नि निर्देशनसँग यो सवाल छ। अर्को कुरो चाहिँ जुन छ कि जस्तो कोलपुर सब स्टेसनलाई चाहिँ जुन छ धेरै दिन भयो अपग्रेड नभएको जस्तो चाहिँ सुनिएको छ कि त्यसमा चाहिँ जुन चाहिँ जस्तो यहाँ ठुला उद्योग लाग्दाखेरि जस्तो अस्ति पनि अम्बे स्टिल लाग्दाखेरि निर्देशक स्वयं पनि आउन मैले सुनेको थियो र आएर चाहिँ जुन चाहिँ गाउँबाट लाइन ल्याएर उहाँ चाहिँ जुन छ अन्तबाट चाहिँ जुन छ लाइन ल्याएर त्यो उद्योगलाई सञ्चालन गरियो भने हामीसँग के विद्युतको कमी छैन, उहाँ चाहिँ जुन छ विद्युतको कमी छैन, हामी चाहिँ निर्यात गरिरहेको छौँ भने कमी भएको अवस्थामा निर्यात त पक्कै पनि गर्ने थिएन होला। तर चाहिँ जुन चाहिँ त्यसलाई चाहिँ जबसम्म पूर्वाधारमा चाहिँ हामी ध्यान पुऱ्याउँदैनौँ र यो एउटा क्षेत्र यस्तो हो कि जस्तो छेउछाउमा कहीँ पनि विद्युत गरेको छैन, त्यो कारणले पनि चाहिँ जुन चाहिँ यहाँको भोल्टेजमा चाहिँ विशेष गरी चाहिँ जुन चाहिँ असर पुऱ्याउने चाहिँ जुन छ रहेछ जस्तो चाहिँ हामीलाई बुझ्न आउँछ। र यसलाई चाहिँ अब अपग्रेड गरेर चाहिँ 220 केबीको लाइनमा किन नल्याउने, किन भोलि कर्णाली प्रदेशबाट पनि यहीँबाट 132 को लाइन जान्छ भने त्यो निर्देशकले भन्नु होला। तर चाहिँ भोलि हाम्रो चासो छ उद्योगलाई चाहिएको बेला मैले बिचमा एउटा हाम्रो मित्रबाट सुनेको थियो कि उहाँले चाहिँ कुनै एउटा मसिन ल्याउँदै हुनुहुन्थ्यो, चाइनाबाट मसिन ल्याउँदाखेरि कि चाहिँ उहाँलाई निर्बाध आपूर्ति चाहिएको थियो। तर चाहिँ जब चाइनाको टिम आयो र यहाँ जब 2 दिन बस्यो र जब बत्ती झप्प झप्प आयो र गयो त भन्यो यो मसिन चाहिँ यहाँ चल्नै सक्दैन त भनी हामी त्यसको चाहिँ जुन चाहिँ अनुभवबाट पछाडि पऱ्यौँ।
छैन, म छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। हाम्रो विद्युत प्रवाहको सिस्टम कसरी चल्छ भन्ने अलिकति तपाईँहरूलाई पनि ज्ञान होस्, म त्यो पहिला त्यो राख्न चाहन्छु। नेपालको विद्युतको जुन प्रवाह हुने सिस्टम छ, हाम्रो लामो कन्ट्रीकै सेप लामो छ, पूर्व पश्चिमको ट्रान्समिसन लाइन छ। पूर्वदेखि अनारमनीदेखि लालगढ महेन्द्रनगरसम्म 132 केबी भन्छ, 132 केबीको वारपार हाम्रो सिस्टम छ। र त्यो सँगै पूर्वतिर चाहिँ 400 केबी लाइनहरू पनि हामीले हेटौँडासम्म, इनरवादेखि हेटौँडासम्म एउटा सेक्सन बनिसक्यो, अरू सेक्सन बन्दैछ र बिचबिचमा 132 केबीको लाइनहरू बनिरहेको छ र 220 केबीको लाइन चाहिँ हेटौँडादेखि बुटोलसम्म बनिसकेको अवस्था छ। र यो सिस्टममा के हुन्छ भने हाम्रो कन्सन्ट्रेसन, यो सप्लाईको जेनेरेसनको कन्सन्ट्रेसन र सप्लाईको चाहिँ लोड कता कता छ भन्ने कुरा हुन्छ। जेनेरेसन धेरैजसो पूर्वतिर, अब जेनेरेसन हाम्रो पूर्व ढल्केबारमा हाम्रो करिब करिब 1200-1500 मेगावाटको जेनेरेसन त्यहाँ कन्सन्ट्रेसन हुन्छ। र यो मर्स्याङ्दी करिडोर, कालीगण्डकी करिडोर लगायतका प्रोजेक्टहरूबाट भरतपुर र यो बुटोलसम्म चाहिँ पावर चाहिँ फ्लो हुन्छ। र बुटोल पश्चिम यहाँले भनिसक्नुभयो, बुटोल पश्चिमको चाहिँ प्रोजेक्टहरू चाहिँ हाम्रो धेरै प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छन्, तर धेरै प्रोजेक्टहरू बनिसकेको अवस्था होइन। हाम्रो यो चाहिँ चमेलिया करिडोर भन्छ, चमेलिया करिडोरबाट करिब 200 मेगावाटको प्रोजेक्टहरू चाहिँ त्यहाँबाट आउँछ, अत्तरियामा आउँछ। अत्तरियाबाट यता पावर ल्याउनलाई पनि यो चाहिँ कस्तो ठाउँमा पऱ्यो नि, जियोग्राफिकल्ली पनि यो चाहिँ यो यस्तो ठाउँ पऱ्यो कि बुटोलबाट ल्याउँदा पनि टाढै पर्ने अनि अत्तरियाबाट ल्याउँदा पनि टाढै पर्ने, यो यस्तो ठाउँ पऱ्यो कि चाहिँ टाढा परेको हुनाले भोल्टेज ड्रप हुने, किनभने लामो लाइनमा 300 किलोमिटर लाइन 132मा गयो भने त्यो भोल्टेज ड्रप हुँदै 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 गरेर भोल्टेज चाहिँ कम हुन आउँछ। उताबाट आउँदा पनि कम हुने, यताबाट आउँदा पनि कम हुने। यहाँले भनिसक्नुभयो यो एरियामा कुनै पनि जेनेरेसन छैन जसले भोल्टेजलाई बुस्ट गर्छ, जेनेरेसन कुनै पनि यहाँ जोडिएको छैन।
हामीले इन्डियासँग जोडेको भनेको 33 केबीमा जोडेको, त्यसको पनि भोल्टेज झन् राम्रो छैन। त्यो भएको हुनाले यो जियोग्राफिकल्ली पनि अलिकति समस्या भएको हुनाले म तपाईँहरूको कुरामा सहमत छु। केही चाहिँ रिलायबिलिटीको र क्वालिटी अफ सप्लाईमा केही प्रब्लम छ, केही प्रब्लम यहाँ नेपालगन्जमा छ। विशेष गरेर गर्मीयाम अहिले छैन है। मैले 2 दिन मान आउँदा होइन कि अहिले तपाईँ जाडो यामभरि यो सप्लाई राम्रै हुन्छ।
जाडो बढ्दै जाँदा पनि फेरि सङ्कट चाहिँ आउने गरेको छ, बढ्दै जाँदा।
होइन, जाडोमा केही हुँदैन। हाम्रो जाडो र गर्मीको लोडको प्याटर्न के छ भने ठ्याक्कै डबल हुन्छ। जाडोमा यहाँको चाहिँ डिमान्ड, कोहलपुर र यहाँको डिमान्ड करिब करिब 70-80 मेगावाट होला है। अब 100 मेगावाटको हाराहारीमा होला भने गर्मीमा ठ्याक्कै 200 मेगावाट हुन्छ, यहाँको डिमान्ड ठ्याक्कै डबल हुन्छ। त्यो भएको हुनाले त्यो डिमान्डको प्याटर्न फरक छ। त्यो डिमान्ड बढेपछि भोल्टेज ड्रप हुन्छ। भोल्टेज यति ड्रप हुन्छ कि त्यो लिमिटभन्दा तल गएपछि त्यो ट्रिप हुन्छ होइन। त्यो ट्रिपिङको समस्या जुन छ नि तपाईँहरूले भनिराख्नु, त्यो लिमिटभन्दा तल गएपछि ट्रिपिङ हुन्छ। ट्रिपिङ भएपछि क्वालिटी चाहिँ धेरै ट्रिप भयो भन्ने समस्याहरू तपाईँहरूले देखाइरहनु भएको छ। अब यो ठाउँको हिसाबले, जेनेरेसन पोइन्टको हिसाबले अलिक समस्या हो। त्यो भएको हुनाले हामीले अब यसको समाधान के गर्ने त भनेर हामी लागेका छौँ। अब यसको चाहिँ समाधानमा अहिले हामी धेरै इन्भेस्टमेन्ट यो नेपालगन्जको एरियाको लागि ठुलो लगानी गरिरहेछौँ। अहिले अन्डर कन्स्ट्रक्सनमा चाहिँ यो अम्बे सिमेन्टको नजिकै एउटा सबस्टेसन बनिरहेछ है। अनि त्यसपछि त्यहाँबाट हामीले नानपारासम्म, इन्डियाको नानपारासम्म ट्रान्समिसन लाइन जोड्दैछौँ, डबल सर्किट। र इन्डियन साइडको ट्रान्समिसन लाइन सकिसक्यो। यो करिब करिब 5-6 वर्षको हाम्रो एक्सर्साइज होइन। इन्डियापट्टिको चाहिँ विभिन्न सचिव लेभलको मिटिङमा यो छलफल भएर इन्डियन साइडमा उहाँले लाइन बनाइसक्नु भएको छ, हाम्रो लाइन बनिरहेछ। जब इन्डियासँग कनेक्ट हुन्छ, इन्डियन सिस्टमसँग कनेक्ट हुन्छ, इन्डियाको चाहिँ उत्तर प्रदेशको सिस्टमसँग कनेक्ट हुन्छ, त्यसपछि भोल्टेजमा चाहिँ धेरै सुधार हुन्छ र सप्लाई सिस्टममा पनि एकदमै ठुलो चेन्ज हुन्छ भन्ने मलाई लाग्छ।
यसको केही डेडलाइन बनाउनु भएको छ?
अब म्याक्सिमम् 1 वर्ष
तर हजुरले यो भनिरहँदा मैले यो दुवै साइड हेरेको थिएँ।
म आइहालेँ।
मैले जस्ट लिङ्क गर्न खोजेको के भने जुन 132 केभिएको यहाँ जुन जानकीमा यहाँले बनाइरहनु भएको छ त्यो अन्डर कन्स्ट्रक्सनमा पनि अब एक वर्ष बाँकी रहँदा वालको काम मात्रै भइरहेछ। त्यो सम्भव होला यो समयमा? हाम्रा प्रोजेक्टहरू कस्ता भयो भने शिलान्यास चाहिँ छिटो हुन्छ, उद्घाटन गर्न चाहिँ साह्रै समय पर्खिनुपर्छ। यहाँले भनिहाल्नुभयो भारततर्फ निर्माण भइसक्यो, हाम्रो चाहिँ काम सुरु भएको पनि देखिँदैन।
होइन, यो हाम्रोमा समस्या के छ भने अहिलेसम्म पनि EIA, IE र यो ल्यान्ड एक्विजिसनको अहिलेसम्म क्लियर भएको छैन। ल्यान्ड एक्विजिसन मैले बिहान सबै कुरो अपडेट लिँदाखेरि 1-2 महिनाभित्र ल्यान्ड एक्विजिसनको प्रब्लम सल्भ हुन्छ भन्ने छ। त्यो सबै सकेपछि त्यो ट्रान्समिसन लाइन बनाउन त्यति समय नलाग्ला। अब यो एउटा इन्डियन सिस्टमसँग जोड्ने भयो। यो चाहिँ कस्तो भने हामीले भैरवमा पनि त्यस्तै थियो भोल्टेज, भैरवबाट इन्डियन सिस्टमसँग कनेक्ट गरिसकेपछि भोल्टेजको समस्या सबै कुरा चाहिँ समाधान हुने, हामीले एक्सपोर्ट पनि गर्न सुरु गर्छौँ।
भनेको यो पर्मानेन्ट सल्युसन हो या टेम्पोररी?
होइन, यो पर्मानेन्ट सल्युसनको म आउँदैछु त्यो होइन, त्यो मात्रै होइन, सल्युसन धेरै छ। हामीले इन्डियन सिस्टमसँग पनि जोड्दैछौँ एउटा, र अर्को कुरा चाहिँ हामीले यहाँ जेनेरेसनको पोइन्ट अफ भ्यूबाट यहाँ 20 मेगावाटको त सोलरमा जोडिसकेको छ, अर्को 50 मेगावाटको सोलरको लागि हामीले अस्ति बिडिङ गरेर 56 मेगावाट होला, 56 मेगावाटको चाहिँ सोलरको हामीले बिडिङ गरेर चाहिँ एलओआई दिइसकेको अवस्था छ। 1-1.5 वर्षभित्र उहाँहरूले त्यो सोलर पनि आउँछ। सोलरले केही चाहिँ भोल्टेजमा बुस्ट गर्छ है। र अर्को चाहिँ जेनेरेसन यो बबई यो भेरी बबईको चाहिँ डाइभर्सनको 48 मेगावाट छ, यहीँ नजिकै छ, त्यो पनि करिब चाहिँ 2 वर्षभित्र चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। त्यो अन्डर कन्स्ट्रक्सनमा छ। त्यो भेरी बबईको चाहिँ पावरले पनि त्यो चाहिँ भोल्टेजलाई बुस्ट पनि गर्छ, सप्लाई पनि गर्छ। अर्को त्यो पार्ट जेनेरेसनको पार्टमा तत्कालको लागि मैले भनेको। र अर्को हामीले गरिरहेको चाहिँ के छ भने ट्रान्समिसन सिस्टम चाहिँ हामीले गण्डक नेपालगञ्ज 220 केबी लाइन बोर्डर साइडबाट जुन तपाईँको अहिलेको रोड छ नि हाम्रो तल्लो उसबाट हुलाकी राजमार्ग, हुलाकी राजमार्गको साइडबाट हामीले 220 केबीको लाइन सबै सबस्टेसन जोड्दै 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 नेपालगञ्जसम्म ल्याउँदैछौँ।
हुलाकी राजमार्ग।
त्यो चाहिँ सबै तलको बोर्डर साइडको लोडलाई जोड्ने गरेर ल्याएको नेपालगञ्ज ल्याउँछ र नेपालगञ्जलाई रिङ बनाउँछ। 220 ले तलबाट ल्याएर हामी माथिसम्म रिङ बनाउँछौँ, जसले टोटल सप्लाई सिस्टमलाई बुस्ट गर्छ।
कहाँ पुगेको छ यो?
त्यो चाहिँ हाम्रो फाइनेन्सिङको हामीले डिटेल डिजाइन सकिसकेको छ, सबै कुरो भइसकेको छ। अहिले एक्जिम ब्याङ्क इन्डियाले फाइनेन्स गर्दैछ त्यसको, एक्जिम ब्याङ्क इन्डियाबाट हामीले लोन फाइनेन्स हुँदैछ त्यसको। अब अर्को चाहिँ यहाँको लागि समस्या के हो भने ट्रान्समिसन लाइन 132 को लामो भयो। अब बुटोलदेखि हामीले 400 केबी लाइन अत्तरियासम्म बनाउँदैछौँ। त्यसको फर्स्ट फेजको ट्रान्समिसन लाइन चाहिँ बुटोलदेखि लमैसम्म चाहिँ 400 केबी लाइनको टेन्डर हुँदैछ। यो एडिबीको चाहिँ यो सफ्ट लोनमा लोनै साइन भइसकेको छ, त्यसको चाहिँ हामीले टेन्डर गर्दैछौँ। लमैसम्म जब 400 केबी लाइन आउँछ, लमैबाट फिट गरेपछि त्यसले नेपालगञ्जलाई सजिलोसँग, किनभने लमैमा चाहिँ सबस्टेसन बनाएर लमैको लोड जुन छ, यो घोराइतिरको सिमेन्ट इन्डस्ट्रीहरूको ठुलो लोड छ, त्यसलाई दिनासाथ यतालाई सहज हुन्छ। त्यो भएको हुनाले त्यो तत्कालको लागि नै त्यो सहज हुन्छ। र पछि त हामी अत्तरियासम्मै 400 केबी बनिसके र 220 बनिसकेपछि त्यो रिलायबिलिटीको प्रब्लमै आउँदैन, भोल्टेजको पनि प्रब्लम आउँदैन, केही पनि आउँदैन। तर तत्कालको लागि चाहिँ छिटोभन्दा छिटो के के गर्ने भन्दा यी अप्सनहरू गरिरहेछ। र नानपा र नेपालगञ्जको ट्रान्समिसन लाइन जुन बनिरहेछ त्यसलाई हामीले अहिले पुरानो सबस्टेसन छ नि, त्यसलाई बिचबाट ब्रेक गरेर यहाँ पुरानो सबस्टेसन पनि 132 छिराउँदैछौँ, लाँदैछौँ। त्यो पनि हाम्रो बिडिङ चाहिँ भइरहेछ। भनेपछि त्यो तलबाट हाम्रो चाहिँ सप्लाई 132 को सप्लाई हुन्छ। त्यसले गर्दाखेरि भोल्टेज चाहिँ सुधार हुन्छ, हाम्रै सिस्टमबाट सबै कुरा हुन्छ। र अर्को चाहिँ डिस्ट्रिब्युसन सिस्टममा पनि हाम्रो सुधार गर्नुपर्ने छ। यहाँ डिस्ट्रिब्युसन सिस्टममा सुधारको लागि अहिले करिब 4 अरब जतिको हामीले वर्ल्ड ब्याङ्कको चाहिँ फन्डिङमा, सफ्ट लोनमा नेपालगञ्ज एरियालाई मात्रै 4 अरबको चाहिँ हामीले चाहिँ यो फेब्रुअरीसम्ममा यो लोन साइन हुन्छ र हामी बिडिङमा अब तत्कालै जाँदैछौँ नेपालगञ्ज एरियाको डिस्ट्रिब्युसन सिस्टम सुधारको लागि। र यसको यहाँको स्मार्ट मिटरदेखि लिएर सबै यो मिटरिङ सिस्टम पनि स्मार्ट गर्ने भनेर लागेका छौँ। त ओभरअल हेर्दाखेरि नेपालगञ्ज फोकस गरेर हामीले धेरै प्रोजेक्टहरू ल्याइरहेका छौँ। 30-40 अरबको प्रोजेक्ट चाहिँ नेपालगञ्ज फोकस गरेर गरिरहेछौँ। त्यो हुनाले अहिले तपाईँहरूलाई तत्कालको लागि केही समस्या भयो भने नेपालगञ्ज हाम्रो लागि सेन्ट्रल चाहिँ लोडको हिसाबले यो बिचमा पश्चिमको चाहिँ यो ठुलो लोडको सेन्टर हो र यहाँबाटै तपाईँको चाहिँ पुरै यो कर्णाली करिडोर पनि यहीँबाट सप्लाई हुन्छ। हेर्नुहोस् त, यहाँबाट कोहलपुरबाट जुम्लासम्म 33 केबी लाइन जान्छ। जुम्लासम्मको 33 केबी लाइनको भोल्टेज कति चाहिँ हुन्छ होला। त्यो भएको हुनाले हामीले जुम्लासम्म अहिले 132 केबी लाइन ल्याउँदैछौँ। त्यो 132 केबी लाइनले के गर्छ भने जुम्लातिर प्रोजेक्टहरू बनिरहेछ, त्यहाँबाट पनि 132मा आउँछ नि त, त्यहाँ सप्लाई मात्रै हुँदैन कि यता पावर आउँछ, त्यहाँको प्रोजेक्टहरू बन्छन्। र अहिले चाहिँ यो छिन्चुबाट यो नलघाट एरिया, त्यहाँ चाहिँ 400 केबी लाइन पनि बन्दैछ, नदी करिडोर हो। त्यहाँबाट चाहिँ प्रोजेक्टहरू आउन थालेपछि छिन्चुसम्म हाम्रो 400 केबी लाइन आउँदैछ। 400 केबी लाइन चाहिँ माथिबाट जाँदैछ, किनभने तलबाट चाहिँ बनाउन सक्दैन, सेटलमेन्टको हिसाबले बनाउन सक्दैन। हाम्रो 400 केबी लाइन चाहिँ लमै आउँछ, लमैबाट छिन्चु हुँदै छिन्चुबाट दोधारा हुँदै अत्तरिया पुग्छ। त्यसरी हामी लगेका छौँ। र तलको चाहिँ 220 केबी लाइन चाहिँ लाई हाम्रो लोड सप्लाई गर्नको लागि त्यसरी ठाउँ ठाउँमा 220 पनि जोड्दै जान्छौँ, सबस्टेसनहरू जोड्दै जान्छौँ। यो रिलायबिलिटीको लागि चाहिँ सबस्टेसनहरू धेरै बनाउनुपर्छ, ठाउँ ठाउँमा सबस्टेसन बनाउनुपर्छ र सबस्टेसनले भोल्टेज अप गर्छ। भोल्टेज ठाउँ ठाउँमा भनेपछि रिलायबिलिटी र क्वालिटी अफ सप्लाई चाहिँ इम्प्रुभ हुन्छ। त्यो भएको हुनाले तत्कालको चाहिँ डिस्ट्रिब्युसन सिस्टम र केही चाहिँ हाम्रो 132 केबी सिस्टमलाई छिटोभन्दा छिटो बनाएर हामी त्यसलाई समाधान गर्छौँ। तर अब 2-3 वर्षको पिरियड जुन छ, 3-4 वर्ष, यो पिरियडमा चाहिँ 400 केबी लाइन, 220 केबी लाइन सबै बनाएर हामीले यो चाहिँ सिस्टमलाई, नेपालगञ्जको होल सिस्टमलाई हामीले रिलायबल बनाउँछौँ। यो मात्रै होइन, अहिले हामीले देशैभरिको 11वटा क्लस्टर बनाएर देशभरिको काठमाडौँ एउटा क्लस्टर, पोखरा एउटा क्लस्टर, धनगढी एउटा क्लस्टर, झापा एउटा क्लस्टर बनाएर नेपालको होल सिस्टमलाई कसरी रिलायबल, 100% रिलायबल बनाउने भनेर चाहिँ यो एडिबीको ग्रान्ट प्रोजेक्टमा कन्सल्टेन्ट लगाएर एउटा 3-4 वर्ष लगाएर डिजाइन फाइनल भएको छ। त्यो चाहिँ रिपोर्ट आइसकेको छ। होल सिस्टमलाई चाहिँ यसरी चाहिँ हामीले रिलायबल र क्वालिटी सप्लाई दिनको लागि त्यतातिर फोकस भएको छौँ। हाम्रो अब लगानी धेरै चाहिन्छ। हेर्नुहोस्, लगानी चाहिँ अहिले हामीले डिस्ट्रिब्युसनमा पनि धेरै चाहिँ विद्युतीकरण, अहिले विद्युत चाहिँ करिब करिब 99% विद्युतीकरण भएको छ, तर त्यसलाई क्वालिटी त पुर्याउँदै जानु पर्यो, होइन? विद्युतीकरणमा पनि त्यतिकै लगानी छ र रिलायबल र क्वालिटी सिस्टम चाहिँ इम्प्रुभ गर्नको लागि पनि चाहिँ इन्भेस्टमेन्ट त्यत्तिकै आवश्यक हुन्छ। 400 केबीको 1 किलोमिटर लाइन बनाउनलाई 10 करोड रुपियाँ लाग्छ। अब हामीले चाहिँ अझै पनि हामी 500-600 किलोमिटर 400 केबी लाइन बनाउनु पर्ने छ बुटोलबाट यता पश्चिम बुटोलसम्मको चाहिँ हाम्रो फाइनेन्सिङ सबै भएर अन्डर कन्स्ट्रक्सनमा छ। त्यो भएको हुनाले यी सबै कुरालाई ध्यानमा दिएर ठुलो लगानी चाहिँ ट्रान्समिसन, डिस्ट्रिब्युसन र जेनेरेसनमा पश्चिमतिर पनि धेरै प्रोजेक्टहरू जुन आइरहेछ, तपाईँले भन्नुभयो नि यहाँ चाहिँ के अरे यो चाहिँ हामीलाई सप्लाईको समस्या, तर एक्सपोर्ट भइरहेछ। हेर्नुहोस्, अब बर्दयाममा मलाई के अरे यो चमेलिया करिडोरबाट 200 प्लस मेगावाट चाहिँ आउँछ। त्यो पावर मैले उता बेच्नुपर्छ, इन्डिया चाहिँ टनकपुर भएर बेचिरहेको हुन्छ, 50-60 मेगावाट मिनिमम बेचिरहेको हुन्छ, बेचेन भने स्पिल हुन्छ। तर यहाँ चाहिँ भोल्टेज समस्या देखिरहेको हुन्छ, होइन? समस्या के हो भने ट्रान्समिसन लाइनको हो। र अहिले चाहिँ हामी त्यो सबै समाधानको लागि चाहिँ गर्छौँ। अब मैले जति पनि इन्डियामा नबेचौँ, धरतीबाट नबेचेर फालेर राख्ने त मैले यहाँ चाहिँ समस्या छ भने त्यो भएको हुनाले त्यो सप्लाई सिस्टम चाहिँ हाम्रो अलि लामो लाइन भएको हुनाले जियोग्राफिकल्ली पनि हामीले त्यसरी मिलाउनु पर्ने हुन्छ। हामी तत्कालको समाधान पनि गर्दैछौँ, तत्कालको समाधान पनि हाम्रै उसबाट र दीर्घकालीन मध्यकालीन समाधान चाहिँ यो ठुलो रूपले नेपालगञ्जको समाधान हुन्छ। तपाईँको 2000 सर्किट किलोमिटर पनि ट्रान्समिसन लाइन थिएन, अहिले 8000 किलोमिटरभन्दा बढी ट्रान्समिसन लाइन बनेको छ। डिस्ट्रिब्युसन लाइनमा हामीले करिब करिब चाहिँ 1.5 खरबभन्दा बढीको लगानी गरेका छौँ। यति सबस्टेसनको क्यापासिटी भन्ने हो भने करिब 2500 MVA क्षमता थियो देशभरिको क्यापासिटी, अहिले 14,000 MVA क्षमता हामीले सबस्टेसन क्यापासिटी थपेका छौँ देशभरि। त्यो नभएको भए के हालत हुन्थ्यो? एक दिन बिराएर मात्रै बत्ती आउँथ्यो नेपालमा। यो यति फास्ट ट्र्याकमा गरिरहेछौँ। यो दुईवटा कुरा हुन्छ, एउटा लगानी सुनिश्चित गर्नु पर्यो, आन्तरिक लगानी, सरकारको लगानी, वैदेशिक लगानी सबै सुनिश्चित गर्नु पर्यो। त्यो वैदेशिक लगानीलाई केही समय लाग्छ। हामीले यति धेरै चाहिँ लगानी ल्यायौँ। र अर्को कुरा तपाईँले देखिराख्नु भएको छ, एउटा रुख काट्नलाई 5 वर्ष लाग्छ, ट्रान्समिसन लाइन बनाउनलाई कति गाह्रो छ, एउटा जग्गाको चाहिँ कुरा टुङ्ग्याउनलाई 4-5 वर्ष लाग्छ, मुद्दा पर्छ, स्टे अर्डर आउँछ, अनि त्यसपछि 400 केबी लाइन 5 वर्षसम्म स्टे अर्डरको चाहिँ सुनवाई नभएर रोक्नु पर्यो। यस्तो अवस्था छ। तपाईँले हाम्रो घर घरमै घरको अगाडि एउटा मलाई भोल्टेज पुगेन भन्नुहुन्छ, घरकै अगाडि एउटा ट्रान्सफर्मर राखिदिउँ भन्दाखेरि ट्रान्सफर्मर राख्न दिँदैन, पब्लिकले पनि सपोर्ट गर्नु पऱ्यो नि, होइन?
समस्या छ।
अनि लाइन ट्रान्समिसन 132को कुरा छोडिदिने, 400को छोडिदिने, 33 केबी लाइन बनाउनलाई कति समस्या छ भने कुनै घर अगाडि पोल गाड्न दिँदैन। यो समस्या पनि हेर्नु पऱ्यो नि। यी समस्याहरू यति धेरै समस्या छन्,
यसमा नीतिगत सहजीकरणको अभाव हो।
नीतिगत छ, व्यवहारिक समस्या छ र चाहिँ पब्लिकको सपोर्ट पनि त्यसमा आवश्यक छ। त यो बत्ती मेरो घरमा बत्ती त बलिरहेछ भने मैले विरोध गर्दाखेरि अर्को ठाउँमा पनि बत्ती बल्दैन भन्ने कुरा हेर्नु पर्यो। अब वनको एउटा रुख काट्नलाई मिनिमम 5 वर्ष लाग्छ र जहाँ रुख छैन वनको जग्गा छ भने वनको जग्गा छ तर रुख छैन, त्यो नाङ्गो डाँडा छ, नाङ्गो जमिन छ, त्यसमा पोल गाड्नलाई, टावर गाड्नलाई तपाईँलाई चाहिँ स्वीकृति नभइकन हुँदैन, 5 वर्ष लाग्छ। यही कोहलपुर सुर्खेतको लाइन करिब मैले टेन्डर गरेकै 4 वर्ष भइसक्यो होला। यो चाहिँ वनको कटानीको लागि अहिले भर्खर सहमति पाएको छ, त्यो पनि जग्गाको सट्टा जग्गा किनेर जग्गाको वनमुनिको रुखमुनिको के अरे जग्गा जुन लाइन मुनिको जग्गा, जग्गाको सट्टा जग्गा किनेर दिएर अनि त्यसपछि मात्रै चाहिँ सहमति पाउँछ। अब कहाँ प्राइभेट ल्यान्ड किन्न जाने?
जस्तै यी समस्या बिच पनि विद्युतले गति लिएको छ, एउटा खुसीको कुरा छ। हामी फेरि आउँछौँ यहाँसँग, कुशलजीसँग जान्छु म। यति धेरै समस्या बिचमा विद्युतले फड्को त मारेकै हो, त्यसमा त कुनै दुई मतै रहेन। तर हाम्रो यहाँ यति धेरै सपना हामीले देखिरहँदा र त्यो कार्यान्वयन प्रक्रिया अगाडि बढिरहँदा यो त समय लाग्ने कुरा त निश्चित देखियो, भनिहाल्नुभयो एउटा रुख काट्न 5 वर्ष लाग्छ जस्तै पऱ्यो भने यो बिचमा जुन वैकल्पिक ऊर्जाको विषय आएको छ, सोलर केही सिस्टममा उहाँले नै भन्नुभयो, कुलमानजीले नै भन्नुभयो, तपाईँको पार्टबाट यो अहिलेको विद्युत सङ्कट टार्न वैकल्पिक ऊर्जा सोलर सिस्टमदेखि अब के के हुन सक्छन्, यसमा तपाईँले देखेको समस्याको, यो अहिले देखिएको समस्याहरूको समाधानमा वैकल्पिक ऊर्जाको पार्टबाट तपाईँको कुरा सुन्न चाहेँ।
हजुर, प्रश्नको लागि धन्यवाद। म एउटा हाइड्रो पावर डेभलपर भएको नाताले पनि एउटा हाइड्रो पावर प्रोजेक्टलाई नेपालको धेरै प्रोस्पेक्ट्सहरू त मैले भन्दै नै छु, तर त्यही भन्दै गर्दाखेरि पनि सोलर पनि आजको टाइममा चाहिँ एउटा निड पनि भइसकेको छ। कस्तो छ भन्दाखेरि सोलरले तपाईँको अलमोस्ट बिहान 6 बजे 7 बजेदेखि बेलुकाको तपाईँको 5-7 बजीसम्म तपाईँको एक्सेस हुन्छ गिभन the conditions. अनि त्यो टाइममा पनि तपाईँले के हुन्छ भन्दाखेरि दिउँसोको जति पनि एनर्जी डिमान्डहरू चाहिँ सोलरबाट चाहिँ सफाइ गर्न सक्नुहुन्छ। जस्तै।